यता हेर, म यता हेर्न।
यता हेर त,
कति राम्रो भएछ नि।
नागा पुसको सेवा पनि यस्तै आउँछ।
खै फोटो खिच्ने त? लु भिक्षान देई, लु माग।
फोटो खिचेकै।
अब घुमेर आएर चामल सुल्पिनु हुन्थेन।
चामल निस्किन्छ।
छ त यत्रो चामल हौ। उहाँ दिएपछि मानवले।
गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरः गुरु साक्षात् परं ब्रह्मा तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। संसार हेर्ने आँखालाई छेक्यो जालैले, जान्न जान्न भन्दा पनि लान्छ कालैले। संसार हेर्ने आँखालाई छेक्यो जालैले, जान्न जान्न भन्दा पनि लान्छ कालैले। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। धुन सुन्दा बन्सीको चञ्चल हुन्छ मन, चञ्चल मनले घरैमा कसरी बस्ने झन्। धुन सुन्दा बन्सीको चञ्चल हुन्छ मन, चञ्चल मनले घरैमा कसरी बस्ने झन्। धुन बज्यो धुन बज्यो पक्कै कृष्ण हुन्। धुन बज्यो धुन बज्यो पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। जहिले हमलाई हतार हतार, जहिले हमलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। जहिले हमलाई हतार हतार, जहिले हमलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। धुन बज्यो धुन बज्यो पक्कै कृष्ण हुन्। धुन बज्यो धुन बज्यो पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन।
चाँदै
अब एकखेप फेरि आउँछ, फेरि आउँछ।
अब अर्का खेप
यो सबै निकाल्दैन है,
केही गर्दैन।
भित्र
यो सबै कहाँ हुन्छ, काटेर बनाउनु पर्छ।
हो र,
फेरि अर्कोमा गर्नुपर्छ नि यसलाई त।
मामाहरू
यसलाई काटेर सिना हाल्दा कहाँ पुरा आउँछ यो सबै।
हो र,
होइन, हामी त भरिया पो त, माग्ने त भान्जा पो त।
हामी त जोगी होइनौँ,
हामी जोगी होइनौँ।
भरिया जोगी हुँदैन।
बुढी चाहिँ कतिखेर हुनेछ?
अलिकति यता छोडिदिनु त।
अलिकति
यसो
भन आए भन्दै भवती भवती भिक्षां देहि। अलिक साह्रो भन्नु सुन्ने गरी।
चाँदै
उसले सघाउँदैछ भाइले, भोलि पर्सि भाइलाई पनि सघाउनु। शङ्करो प्राणवल्लभा ज्ञान वैराग्य सिद्ध्यर्थं भिक्षां देहि च पार्वती।
चामल लिएको छैन मैले।
होइन नि, एकै मात्रै
तिनचोटि होला नि।
अर्को खेप, अर्को खेप।
अहिले त नुहाउनु पर्छ कि तेरो घाउ हुन्छ है पछि घाउ हुन्छ।
पछि हामी भ्याउँछु भ्याउँदैन आँटै सकेको।
गर्न चाहिँ गर।
अब बिर्तामोड पुगिहाल्यो। त्यही त जाँदा र आउँदा त 100बाट 100ले भ्याउँदैन, जमाना यही हो। अनि 3 मुठी चामल दिनलाई बिर्तामोड पुग्नु
छ नि हाम्रो टोलमा।
बोलाउँदैन। लु सक्नु भयो नि।
हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदेऊला। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदेऊला। हे कृष्ण। कसरी बंसीले त्रिलोकै थर्काइदिन्छौ, तपस्वी ज्ञानीको आसन डगाइदिन्छौ। कसरी बंसीले त्रिलोकै थर्काइदिन्छौ, तपस्वी ज्ञानीको आसन डगाइदिन्छौ। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदेऊला। हे कृष्ण। बंसीको महिमा बुझ्दैनौ तिमी राधा, योगी र ध्यानीको ध्यानमा पार्छ बाधा। बंसीको महिमा बुझ्दैनौ तिमी राधा, योगी र ध्यानीको ध्यानमा पार्छ बाधा। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदेऊला। हे कृष्ण। बाँसका टुक्राको
गुरु बाटोमा बसेर पढ्छु, विद्या आर्जन गरेर के गर्छु, 25 वर्ष त्यहाँ बसेर आउँछु। 8 वर्षमा वर्तमान गरियो, 25 वर्ष त्यहाँ बस्दाखेरि 33 वर्षको भयो। त्यहाँबाट आएर मात्रै गृहस्थी जीवन सुरुवात हुन्छ। गृहस्थी जीवन कति वर्षसम्म त भन्दा 50 वर्षसम्म मात्रै हो। अनि 50 वर्षमा गृहस्थी जीवन त्यागेर फेरि के गर्छ? वानप्रस्थी भन्छ, वनमा पस्ने। सकिन्छ श्रीमान श्रीमती दुवैजना वानप्रस्थी, सकिँदैन भने एक्लै भए पनि। अनि दुईजना पस्यो भने के गर्ने त भन्दा 75 वर्षसम्म वानप्रस्थी वनमा बस्ने, पञ्चमूल खाने, फलफुल खाने, ती व्रत गर्ने, ती तीर्थ गर्ने, ती गैदै गर्ने, जलस्नान गर्ने, कसो गर्ने। अनि त्यस पछाडिबाट के गर्ने त भन्दा अब घर फर्केर पुनः घरमा आइसकेपछि अब सन्यास लिने। सन्यास भनेको चाहिँ एक्लै, श्रीमती लिएर जानु पाइँदैन सन्यास। आफू सन्यास हुने, त्याग्ने, घर सम्पत्ति पत्नी पुत्र सम्पत्तिमा चाहिँ लालसाय सन्यास। यो ऐस आराममा मेरो चाहिँ अब जीवन फिर्दैन भनेर त्यसलाई त्याग्नु नै सन्यास। सबै कुरा त्याग्न नै सन्यास हो। अब हामी त सन्यास कति प्रकारका छन् त यहाँ। अब अहिले भुँडी भर्ने सन्यास पनि छन् एक प्रकारका, घुम्छ जट्टा लामो पालो त्रिशुल बोको डमरू, म सन्यासी हुन गाउँभरि मागो, अनि बेलुका लगेर चाहिँ स्वास्नी छोराछोरी खुवाउने एउटा सन्यास, एउटा दिनभरि मागो गाउँमा अनि सन्यास हो भनेर सन्यासीले त 4 घरभन्दा 5 घर माग्न जानु हुँदैन, नियमहरू यस्ता छन् नि त आफ्नो आफ्नो। अनि यसै गरी के भन्छन् त पुत्रले भन्दा म अब पढ्न जान्छु, हे माता हे पिता मलाई अब व्रतबन्ध भइसक्यो, व्रतबन्ध व्रत भइसक्यो, मेरो अधिकार प्राप्त, म अधिकारवाला भयो, मैले जानुपर्छ। अनि अब के गर्छ त भन्दा पुत्र देशान्तरमा जाने, देशान्तर भनेको देशदेखि अन्तरै बाहिरै जान्छु र म पढ्छु। जब कि त्यति बेला काश्मीर जानुपर्छ, त्यही काश्मीरको कुरा छ। तर अहिले पनि यहाँबाट गुरुकुलमा म त्यहाँ माइदार जान्छु, अनि उता चारपानी जान्छु, धरान पुण्येश्वरी जान्छु, जनकपुर जान्छु, दाङ जान्छु, आदि जातिताल जान्छु, हरेक ठाउँमा छन् हाम्रा गुरुकुलका तीर्थको लागि। अब अरूलाई।
तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदिउँला हे कृष्ण। इन्द्रादि देवता सबको सेखी झार्छ, ब्रह्मादि त्रिदेवा मोहित यसले पार्छ। इन्द्रादि देवता सबको सेखी झार्छ, ब्रह्मादि त्रिदेवा मोहित यसले पार्छ। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदिउँला हे कृष्ण। सुरिलो तानको मोहिनी कस्तो राजा, सुनेर यी कुरा चकित भए आज। सुरिलो तानको मोहिनी कस्तो राजा, सुनेर यी कुरा चकित भए आज। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदिउँला हे कृष्ण। हे प्यारी बंसीले गोपिनी डाकी आउँछ। हे प्यारी बंसीले गोपिनी डाकी ल्याउँछ, जसले यो सुन्छ तुरुन्त यहाँ आउँछ। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदेऊला। हे कृष्ण।
त्यो भए त हामीलाई नि हुन्थ्यो।
यता हेर विपना।
राखिदिनु त्यहाँ गणेशमा राखिदिनु। हो त्यहाँ गणेश भने नरिवल भएकै ठाउँमा हो। हो त्यहाँ
अब एउटा छोरा
छोडिदिए। ओम स्वाहा अनुमतय स्वाहा। ओम ब्रह्मणे स्वाहा ब्रह्मणे, छन्दोभ्यो स्वाहा छन्दोभ्यो, प्रजापतय स्वाहा प्रजापतय नमः, देवीभ्यो स्वाहा देवीभ्यो, ओम ऋषिभ्यो स्वाहा ऋषिभ्यो, ओम श्रद्धाय स्वाहा श्रद्धाय, ओम सहज सत्पदे स्वाहा, ओम मेधाय स्वाहा, ओम अनुमतय स्वाहा, ओम इति ऋग्वेदारम्भे दिवे स्वाहा दिवे, ओम सूर्याय स्वाहा सूर्याय, ओम ब्रह्मणे स्वाहा ब्रह्मणे, छन्दोभ्यो स्वाहा छन्दोभ्यो, प्रजापतय स्वाहा प्रजापतय, देवे स्वाहा देवे, ओम स्वाहा इदं स्वाहा इदं
त्यहाँ राख्नु कि
दिदी नचेल्दिन न, यता आउनु न दिदी,
गुरु
नचेल्दिन न, छेलेपछि कि।
इत्यादि वेदारम्भ नाम पशुपति कर्तव्य कुर्यात जलव्रतयतं चन्दनं कर्मणि ऋग्वेदो विनियोग पाणिसो हरि ओम वेदारं पाद संग्रह पुरोग विधान उत्तर देशा विधानं कर्मण आश्रित पूर्वाग्रे कस्य उत्तराग्रे चित्त दक्षिणा भाग स्थान कलशान ये अपस्मिति प्रतिष्ठाय नमः। त्यता फुलहरू ऊ माथि त त्यो पानी कलशमा छन् कि छैनन्, त्यहाँबाट पानी।
कुन सृष्टिकी परी हौ तिमी, कुन स्वर्गकी मनोरम कला, झन् झन् डुबे म प्यारमा, कमल नयनी ए अप्सरा।